छैन अरे।
त्यो मेरो खाएर पनि हावापानीले हेर्न कस्तो भएको देखिनँ।
तर नियति यस्तो आयो आफ्नो देशमा, भाइले खेलाइरहेको कर्दले नेपालीकै छाती चिरियो, गोर्खालीकै छाती चिरियो। यस्तो दिन पनि नेपालीहरूले भोग्नु पर्यो। मैले यो गीत 2024 सालमा बनाएको हो, झन्डै 45 वर्षबाट। 2027 सालमा पहिलोचोटि म पोखरा आएको थिएँ। त्यति बेला पृथ्वीनारायण क्याम्पसमा एउटा कार्यक्रम भएको थियो। त्यही कार्यक्रममा मैले यो गीत पहिलोचोटि पोखरामा गाएँ। त्यस बेलाका मेरा साथीहरू अहिले यहाँ उपस्थित हुनुहुन्छ, केही साथीहरू उहाँहरू हुनुहुन्छ सुवर्ण बज्राचार्य, दिपेन्द्र बहादुर छेत्री यहाँ सायद हुनुहुन्न, राघवलाल वैद्य, सोमनाथ प्यासी, सरोज गोपाल, यस्ता धेरै साथीहरू मैले त्यति बेला चिनेको थिएँ। आज म त्यही 2027 साल सम्झेर यो गीत गाउँदैछु। त्यति बेलाको अवस्था र मैले जो देखेँ, मैले भोगेँ, म गाउँबाट आएको, सङ्घर्ष गर्दै गरेको काठमाडौँमा बसेको एउटा ठिटो थिएँ त्यति बेला। त्यो दिनको समय र अहिलेको समय कहिले कहिले उस्तै उस्तै लाग्छ मलाई। त्यही समसामयिक यो गीत म यहाँ प्रस्तुत गर्न गइरहेको छु। लडी नहार्ने नेपाली छाती कर्दैले चिरेछ, डम्फुमा नाच्ने च्याङ्बाको कमर ढाकरले थिचेछ। देशको गीत गाउने दाजु भोकैले मरेछ। लडी नहार्ने नेपाली छाती कर्दैले चिरेछ। कोदालो खन्ने पाखुराभित्र धमिरा लागेछ। कोदालो खन्ने पाखुराभित्र धमिरा लागेछ। मन्दिर बुझ्ने सानो चलाई देउतैले खाएछ। कुन दिन आउला नेपालीहरूले आफूलाई चिन्ने दिन, कुन दिन आउला नेपालीहरूले आफूलाई चिन्ने दिन। मागेर होइन, दयाले होइन, गरेर खाने दिन। सपना देख्ने आमाको आँखा आँसुमा डुबेछ। दाउरा घाँस गर्ने बहिनीको जङ्गलमै बितेछ। निधार बिचको भाउजूको सिन्दुर बतासले पुछेछ। लडी नहार्ने नेपाली छाती करतैले चिरेछ। हल गोरु नार्ने हात गोडालाई बमैले खाएछ। हल गोरु नार्ने हात गोडालाई बमैले खाएछ। निलो त्यो क्षितिज तोप र बमको धुवाले छोपेछ। अवश्य आउला मानिस मानिस एकैमा हुने दिन। अवश्य आउला मानिस मानिस एकैमा हुने दिन। मारेर होइन, मरेर होइन, शान्तिले